भने चाहिँ काङ्ग्रेस सभापतिजीसँगै तपाईँ कुराकानी भइरहेछ,
फर्मल इन्फर्मल कुराहरू त हुने भयो। उहाँहरू सन्तुष्ट हुनुहुन्न, कङ्ग्रेस सन्तुष्ट छैन,
काङ्ग्रेसको नेतृत्व नै सन्तुष्ट छैन।
सन्तुष्ट छैन। सरकारको विरोध गर्नु, यो सरकारले के गर्न सकेन, जनता असन्तुष्ट छन् भन्दै शेखर कोइरालाजीले भाषण गर्नुभयो।
उहाँले त भन्नुभयो,
अनि सभापतिलाई के भन्नुभयो, सरकारले काम गर्न सकेन भने शेखरजीले भन्नुभयो, भनिसक्नुभयो भनेपछि भनिसक्नुभयो भन्नुको अर्थ चाहिँ मैले भन्नु परेन भने कि कङ्ग्रेस ओलीसँग सती जान्छ या उसले विकल्प खोज्छ, त्यो त उसको कुरा हो।
तपाईँले बिचौलिया भनिराख्नुहुन्छ, तपाईँहरूले
प्रधानमन्त्री, मन्त्री, प्रशासकहरूलाई प्रभावमा पारेर काम लिने समूह बिचौलिया समूह हो। के स्वार्थ समूहलाई हित हुने गरी कानुन संशोधन, नियम नियमावली बनाउने, सकारात्मक रूपले सोध्ने शिक्षा मन्त्रीलाई फायर गर्छ। अनि शिक्षा मन्त्री यस्तो आउनुहुन्छ कि पुरै चाहिँ नकारात्मक, सडकबाट चाहिँ ऐन बन्छ भन्ने, अनि कहाँबाट बन्छ त? अलिकति आन्दोलन लम्ब्यो भने भर्ना चाहिँ सामुदायिक विद्यालयहरूलाई ध्वस्त पार्ने, निजी विद्यालयमा जान बनाउन खोज्दैछ भने आरोप पनि छ। कसैले उचालेको भरमा मान्छे महिनौ दिन बस्न सक्छ आन्दोलनमा, र उचालेको रहेछ भने सरकारको दायित्व त बोलाएर सम्झाएर पठाउने पनि होला त।
कहिलेसम्म चाहिँ जान्छ त्यो सरकार, ठ्याक्कै भनिदिनु न, मिति नै भनिदिनु सक्नुहुन्छ?
होइन, मिति भन्नु आवश्यक। हामी आफूले सरकारको नेतृत्व खोजेको भए त्यसरी विस्थापन गर्ने हाम्रो एजेन्डासहित आउँथ्यौँ। माओवादी र एमालेको गठबन्धन तोडेर त यो सरकार बन्यो, त्यसो सम्भव असम्भव, इम्पोसिबल कुरा, यो सोच्दै नसोचेको कुरा हुन्छ।
फेरि बन्ने सम्भावना छैन।
भर्खरै धोका दिएर कोसिस गरेका कुरा बतायौँ हामी, सामाजिक न्यायको पक्षमा गरेका हामी बताइरहेको छौँ जनतामा। त्यसै गरी कहिले कङ्ग्रेस कहिले एमालेसँग बस्दाका प्रदूषणहरू, हाम्रो सङ्गतले बिग्रेका कमी भएका कुरा पनि खुल्ला हृदयले आत्मालोचना गरिरहेका छौँ। कमसेकम जनतालाई व्यवस्थाकै विकल्प खोज्न बाध्य नपारियोस्।
अझै अब प्रचण्डज्यूले दुई कार्यकाल चाहिँ मै बस्नुपर्ने भन्नुभएको छ।
यो नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको संयोग हो। माओवादीको अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ, उहाँको उमेर, अवस्था, सक्रियता सबै हिसाबले अहिले फिट हुनुहुन्छ। एजेन्डाले ठिक हुँदासम्म, स्वास्थ्यले ठिक हुँदासम्म नेतृत्व लिन्छु भन्दा अन्यथा कुरा होइन। यद्यपि यो फेरि चाहिँ हामी पार्टीभित्र पनि बहस गर्छौँ।
तपाईँलाई नेपाल खबर तत्कालैमा स्वागत छ।
धन्यवाद।
प्रचण्डज्यूले चाहिँ सरकार ढल्छ ढल्छ भनिराख्नु भएको थियो, तपाईँले पनि यो सरकारले काम गरेन ढल्ने सङ्केत गरिराख्नु भएको थियो। शेरबहादुर देउवा चाहिँ थाइल्यान्ड जाँदाखेरि चाहिँ थाइल्यान्डबाट फर्किने बित्तिकै अब नयाँ समीकरण बन्छ भन्ने सङ्केत पनि गर्नुभएको थियो प्रचण्डज्यूले बैठकमा माओवादी केन्द्रको, होइन? ढल्यो त यो सरकार।
अब हाम्रो चाहना सरकार ढलोस् भन्ने होइन, सरकार 84 सम्मै जाओस्, राम्रो गरोस्। कङ्ग्रेस र एमाले गठबन्धन गर्नुको अर्थ उहाँहरू संविधान निर्माण पछिको एक दशकको प्रयोगबाट पछि हट्ने या यथास्थितिमै रहने उहाँहरूको, हामी त्यसभन्दा अगाडि जाने, यस व्यवस्थाका सीमाहरूलाई परिमार्जन गर्दै अगाडि जाने हो। त्यस अर्थमा हामी वैकल्पिक शक्तिको रूपमा उहाँहरू एकै ठाउँ बस्दा 84मा हामी विकल्पको रूपमा जान हामीलाई सजिलो हुन्छ। हामी 84को टार्गेट गरेर अगाडि जान्छौँ भनेको हाम्रो प्राथमिकता त्यही हो। तर सरकार भने जस्तो चलिरहेको छैन, उहाँहरू आफ्नै पनि मिल्ती छैन भनौँ, आफ्नो चाहिँ सरकार राम्रोसँग चलाउन सक्ने सम्भावना देखिएन एकातिर, अर्कोतिर जनताका आकाङ्क्षा भावना सम्बोधन कुनै चान्सै छैन, झन्झन विकृति, झन्झन विसङ्गति, साथसाथै यो व्यवस्थामाथिका चुनौती थपिँदै गएका छन्। त्यस्ता प्रतिगामी शक्तिहरूले बल पाउने उहाँहरूको अयोग्यताका कारणले यो अवस्थामा सरकार परिवर्तन भयो भने हामी सहयोग गर्छौँ भनेको, हामी आफै यसलाई ढाल्न हिँड्छौँ, गणितीय खेलमा हिँड्छौँ भनेको होइन। यो अवस्थामा परिवर्तन जरुरी छ। सरकार असफल भइसक्यो, त्यो अवस्थामा परिवर्तन हुँदा परिवर्तन गर्ने शक्तिलाई हामी सहयोग गर्छौँ भनेको।
कतिपय नेताहरूले हामीसँगै के भन्नुभएको छ भन्दाखेरि, हामीसँगको कुराकानीमा के भन्नुभएको छ भन्दाखेरि सत्तापक्षमै रहेका दलका नेताहरूले प्रचण्डजीले चाहिँ दुईतिरै कुरा गरिराख्नु भएको छ, यता एमालेसँग पनि कुरा गरिराख्नु भएको छ, उता काङ्ग्रेससँग पनि कुरा गरिराख्नु भएको छ, दोहोरो चरित्र निर्वाह गरिराख्नु भएको छ भन्ने आरोप छ या चर्चा छ भनौँ न।
यो आरोप र चर्चा मात्रै हो। खासमा यो खुला
कुरा चाहिँ ठ्याक्कै कोसँग भइरहेछ त्यो भनिदिनुहोस् न।
राजनीतिमा चाहिँ सामान्य भेटघाट कुराकानी त सबै पार्टीसँग हुन्छ, तर यो सरकार बनाउने भत्काउने कुरामा हाम्रो तर्फबाट कोहीसँग पनि कुरा भएको छैन। कङ्ग्रेसका साथीहरू, एमालेका साथीहरूले बेला बेला कुरा गर्नुहुन्छ। एमाले भन्नुहुन्छ हिजो चाहिँ वाम सरकार थियो, त्यसबाट कङ्ग्रेसतिर गएर गल्ती गरियो, कमजोरी गरियो, धेरै चल्ला जस्तो छैन भन्नुहुन्छ। भनाइको अर्थ
तपाईँहरूसँगै भन्नुहुन्छ, कसले भन्नुहुन्छ ठ्याक्कै भन्दिनँ, कुरा चाहिँ कोसँग भइरहेछ?
हामीलाई सहयोग गर्नुहोस् भन्न खोज्नुहुन्छ। अब अर्कोतिर कङ्ग्रेस साथीहरू त खुल्लै बाहिरै भनिरहेको छ यो सरकार धेरै दिन बोक्न सकिन्न,
महामन्त्रीहरूले पनि काङ्ग्रेसकै भनिराख्नु भएको छ।
उहाँले भनिराख्नुहुन्छ, वरिष्ठ नेताहरूले अब यो चल्दैन, यसबाट हुँदैन भनिराख्नुहुन्छ। हामीलाई भन्नुहुन्छ अब प्रधानमन्त्रीले धेरै दिन बोक्न सकेला जस्तो लाग्दैन भन्नु, त्यो भने के त नि? हामी त प्रमुख प्रतिपक्षी दल, यो दलीय व्यवस्थामा हामी त वैकल्पिक सरकारको लागि वेटिङमा बसेकै भयौँ। हामी आफै आफ्नो विकल्प प्रस्तुत गर्न सक्छौँ यदि गणितीय उसो मिलाउन सक्यो भने, तर हामी 84सम्म हाम्रो दाबी रहँदैन। हामी 18 महिना बसेर सरकार चलाएर कमरेड प्रचण्ड नेतृत्वको सरकारले एउटा मानक खडा गरिसक्यो। त्यो मानकबाट अगाडि बढ्नुहोस्, काम गर्नुहोस्, ओके तपाईँहरूले गर्नुहोस्, परीक्षणमा हुनुहुन्छ तपाईँहरू, तर हामी योभन्दा राम्रो 84मा सङ्ख्याले पनि, एजेन्डाले पनि, हामी कामले पनि गर्छौँ, जनतालाई यो अपिल गर्ने हो हामीले यो विकल्प। तर अहिले उहाँहरूले नै हामीसँग बेला बेला कुरा गर्नुहुन्छ। हामी कसैसँग सरकारलाई कुरा गरेका छैनौँ, मात्रै के भनेका छौँ भने, बाहिर पनि भनेको लुकाएको कुरा होइन, म आउँदैछु।
होइन,
तेस्रो दलले 18 महिना सरकार चलायो, दोस्रो दलको नेतृत्वमा 1 वर्ष करिब भइसक्यो, कुनै छाँटकाँट छैन डेलिभरी गर्ने भन्दा पहिलो दलले म्यान्डेट अनुसार म अघि सर्छु भन्यो भने उसको प्राकृतिक उसको हक हो, जनमतको अवस्थामा त्यस्तो अवस्था हामी सहयोग गर्छौँ भनेका हौँ। हामी कतै दोहोरो कुरो गरेका छैनौँ, खुल्लै भनेको कुरा ठुलो दलले गर्छ भने हामी सहयोग गर्छौँ। अब अहिलेको दल त छँदैछ, हामी समर्थन आवश्यकै छैन।
काङ्ग्रेसले सरकारको नेतृत्व गर्छ भने हामी सहयोग गर्छौँ, सरकारमा रहेर पनि या नरहेर जस्तोसुकै अवस्था पनि गर्न तयार छौँ भनेर त्यो तपाईँहरूले भन्ने कुरा त बाहिर आइसक्यो।
यो त खुल्लै भनेको हो, लुकाएर भनेको।
तर नयाँ समीकरण बन्ने जुन सङ्केत गर्नुभएको थियो प्रचण्डज्यूले तपाईँहरूको माओवादी केन्द्रको बैठकमै, ठ्याक्कै थाइल्यान्डबाट देउवाजी फर्किने बित्तिकै त्यो समीकरणको चाहिँ यो सुरुवात चाहिँ कहाँबाट, कुराकानी कहाँ भइरहेछ, कसरी भइरहेछ, त्यो चाहिँ अलिकति क्लियर गरिदिनु कि हुन्थ्यो कि भनेर।
कुराकानी पनि यस्तो हो, कङ्ग्रेस चाहिँ काँट गल्यो भन्ने, ओलीजीको सरकारले राम्रो डेलिभरी नगर्ने, सडकमा चाहिँ व्यवस्था विरोधीहरू चाहिँ चलमलाउने, जनताको विभिन्न तब्का लघुवित्त पीडित होला, त्यसै गरी चाहिँ शिक्षकहरू होला, अरू चाहिँ निजी मेडिकल कलेजका डक्टरहरू, आवासीय डक्टरहरूको कुरा होला, हरेक तब्का असन्तुष्ट छ। सरकारले कुनै तब्का कुनै पक्षलाई पनि सम्मान पनि गर्दैन, उसलाई विश्वासमा पनि लिँदैन भन्दा यस्तो अवस्थामा यो व्यवस्था परिवर्तनमा त नेतृत्वदायी भूमिका हाम्रो छ यो संविधान निर्माणमा। त्यसो हुँदा यो व्यवस्थामाथिको चुनौतीको अवस्थामा स्वाभाविक रूपले हामी राम्रो काम गर्नुहोस्, जनतालाई विश्वासमा लिनुहोस् भन्ने भयौँ। नलिँदा अब हामी आफू सरकार बनाउनेमा छैनौँ, एमाले सरकारमै छ, विकल्प भनेको जम्मा कङ्ग्रेस हो, कङ्ग्रेसै विकल्प खोज्छ भने हामी तयार छौँ, सहयोग गर्छौँ भनेको कङ्ग्रेसलाई यति भनेको, त्योभन्दा धेरै भन्न जरुरी पनि छैन। हामी अलग्गै गोप्य
कोसँग भन्नुभयो ठ्याक्कै भन्दाखेरि सार्वजनिक रूपमा भन्नुभयो कि कुराकानी पनि चलिरहेछ, तपाईँहरूको वार्ता पनि चलिरहेछ?
होइन, हामी सार्वजनिक रूपले भनेको कुराकानी पनि स्वाभाविक रूपले हामी यो हो विकल्प, किनभने प्रमुख प्रतिपक्षी दलले हो सरकारको विकल्प दिने। हामी 84सम्म गणितीय खेलमा लाग्दैन भनिसक्यौँ।
काङ्ग्रेसमा कोसँग कुराकानी भइरहेछ तपाईँहरूको
दोस्रो दल एमाले सरकारमै छ, विकल्प भने जम्मा कङ्ग्रेस त रह्यो, लार्जेस्ट पार्टीको हिसाबले पनि विकल्प, र यो सरकारबाट निस्किन्छौँ भन्यो भने पनि विकल्प, सरकार बनाउँछ हामी वेट गर्दैनौँ 2-2.5 वर्ष ओलीजीलाई भन्दा पनि विकल्प त्यही हो, अरू त कोही छैन नि त। त्यसमा नेचुरल्ली हामी भेट्दा कुरा हुँदा सभापतिजीसँग होला, अरूसँग होला, फर्मल इन्फर्मल
भने चाहिँ काङ्ग्रेस सभापतिजीसँगै तपाईँको कुराकानी भइरहेछ।
कुराहरू त हुने भयो। हामी बाहिरै बोलेको बेला त कुनै लुकाएर उहाँहरू जस्तो
उहाँहरूको भनाइ के छ त तपाईँको इन्फर्मल कुराकानीमा?
होइन। अब हामी सबै कुरा त बताइराख्न आवश्यक छैन। उहाँहरू सन्तुष्ट हुनुहुन्न, कङ्ग्रेस सन्तुष्ट छैन,
काङ्ग्रेसको नेतृत्व नै सन्तुष्ट छैन,
सन्तुष्ट छैन, किन यस्तै गरेर त खुलमखुलै।
शेरबहादुर देउवा नै सन्तुष्ट हुनुहुन्न भने चाहिँ यो सरकारसँग
अब त्यो त चाहिँ उहाँले बताउने कुरा हो।
होइन?
उहाँले चाहिँ एउटा कार्यक्रममा इन्ट्रेस्टिङ कुरा कस्तो हो भने सरकारको विरोध गर्नु, यो सरकारले के गर्न सकेन, राम्रोसँग गरेन, डेलिभरी गरेन, जनता असन्तुष्ट छन् भन्दै शेखर कोइरालाजीले भाषण गर्नुभयो।
तपाईँहरूसँग कुराकानीमा चाहिँ उहाँले त भन्नुभयो
अनि सभापतिलाई के भन्नुभयो शेरबहादुरजीले भन्दा सरकारले काम गर्न सकेन भने शेखरजीले भन्नुभयो, भनिसक्नुभयो भनेपछि भनिसक्नुभयो भन्नुको अर्थ चाहिँ मैले भन्नु परेन भने कि हामीले सङ्केतमा बुझ्दैन भयो।
सङ्केत।
किन हामी यही खेलमै लागेको भए चाहिँ जसरी पनि यो दुईटालाई फटाउँ, अलग गरौँ, हामी यसमा घुसौँ छिरौँ भन्ने हुन्थ्यो। हामी त्यो चाहिँ आफूले सरकार नेतृत्व गरेर हिँड्नेमा चासो नदेखाइसकेपछि हामी अहिले युवा उसमा चाहिँ मिलेर हिँड्छौँ नभनिरहेको अवस्थामा भर्खरै भर्खरै वामहरूको सरकार असफल भयो बेला फेरि वामतिर जाने, हामीले धोका दिएर हिँड्ने ओलीजी, अनि ओलीजीसै फेरि जाने, कुनै चान्सै नभए बेला जनता के यस्तै अन्यलमा बस्छ, असन्तुष्टिमा बस्छ, व्यवस्था विरोधीहरूको चलखेल हेरिबस्छ भन्दा पक्का पनि ठुलो पार्टी कङ्ग्रेसले हेरिबस्दैन, म विकल्प दिन्छु भन्यो भने सहयोग गर्छौँ।
होइन, हामी चाहिँ नत्र 84मा यो सबै एकमुष्ट हामी 84मा यसको चाहिँ हिसाब लिन्छौँ भने।
त्यो त अब एयरपोर्टबाट के अरे थाइल्यान्डबाट फर्किने बित्तिकै अब ओलीजी र देउवाजी दुईजनाको कुराकानी पनि भयो, दुईजनाले फेरि ढल्दैन सरकार भनेर भन्नुभयो।
अनि त्यो ढल्दैन भने उहाँहरूको कुरा हो, उहाँहरूको कुरा हो। तर एउटा कुरा त हो, शिक्षकहरूको त्यो आन्दोलनलाई त जवाफ दिनुपर्छ, आवासीय चाहिँ डक्टरहरूलाई चाहिँ जवाफ दिनुपर्ने हुन्छ, लघुवित्त पीडितहरू या चाहिँ सहकारी पीडितहरूलाई जवाफ दिनुपर्छ, व्यवस्था विरोधीहरूको हल्लालाई त्यसलाई पनि चाहिँ एक ढङ्गले नियन्त्रण गर्ने र त्यसमा पनि व्यवस्था विरोधीहरूलाई दमन गरेर होइन, राम्रो गरेर, काम राम्रो गरेर, यो व्यवस्थाको औचित्य पुष्टि गरेर र यो व्यवस्थामा नेतृत्व आवश्यक, हाम्रो नेतृत्व आवश्यक छ, हामीले यो गऱ्यौँ भनेर त कामले गर्नुपर्ने अवस्था छ। त्यो भइरहेको छैन। के स्वार्थ समूहको पछि लाग्नु भएको छ, जसलाई आजभोलि नेपाली जनताले बिचौलिया भन्छ। घर घरमा बिचौलियाको चर्चा छ, सडक सडकमा बिचौलियाको चर्चा छ, अनि हरेक गल्लीमा बिचौलियाको चर्चा छ, मिडिया हरेक ठाउँमा भन्दा त्यो बिचौलियाको प्रभावमा, बिचौलियाको स्वार्थमा, बिचौलियाको हितमा मात्रै सरकार सञ्चालन गर्ने कि जनताको, त्यो त प्रश्न छ नि। त्यसो गर्दा आफ्नै भारले, आफ्नै कामले यो सरकार ढल्दै गएको सबैले देखिरहेको छ, हामी पनि त्यही देखिरहेका छौँ। र अब यो नैतिक रूपले चाहिँ कुनै धरातल पनि बाँकी नरहेको। हिजो संविधान मिचेर उपधारा 3 मा जानु पर्थ्यो, दुई वा दुईभन्दा बढी दल मिलेर बनेको सरकार विश्वास नपाइसकेपछि त्यतिखेर पनि उहाँहरू जानु भएन, संविधान मिच्नुभयो। तैल दुईवटा मिलेपछि केही हुन्छ कि भन्ने जनताको आशा चाहिँ हामीले पनि गरे, गरोस् त नि, राम्रै गरोस्, हामी 84मा विकल्प योभन्दा बेटर विकल्प दिन्छौँ भनेको थियो, त्यो गर्न नसकेको अवस्थामा त के हो त नि विकल्प भन्दा कङ्ग्रेसले एमालेसँगै ओलीसँगै सती जान्छ या उसले विकल्प खोज्छ, त्यो त उसको कुरा हो।
यो बिचौलिया बिचौलिया भन्दाखेरि चाहिँ तपाईँले बिचौलिया भनिराख्नुहुन्छ, तपाईँहरूले अहिले त अब काङ्ग्रेसको महामन्त्रीजीले पनि भन्नुभयो होइन, प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच छ भन्नुभयो, बिचौलियाले प्रधानमन्त्री चलाइराखन् भन्ने प्रष्ट भयो भनेर तपाईँहरूले पनि त्यसपछि तपाईँलाई पनि भन्न झन् सजिलो भइरहेछ अहिले होइन। खास बिचौलिया चाहिँ हो चाहिँ को हो के?
बिचौलिया भने त प्रवृत्ति हो। प्रधानमन्त्री, मन्त्री, प्रशासकहरूलाई प्रभावमा पारेर, आर्थिक प्रभाव होला, अर्को कुनै राजनीतिक प्रभाव होला या अरू स्वार्थ होइन, त्यो प्रभाव पारेर काम लिने समूह बिचौलिया समूह हो।
सबैले बिचौलिया भन्न थाल्यो कि, तर यो बिचौलिया चाहिँ
जम्मा अब एउटा चाहिँ प्रतिस्पर्धाबाट व्यापार गरोस्, व्यवसाय गरोस् र सबैको लागि एउटा इक्वेल खालको ग्राउन्ड हो, प्लेइङ फिल्ड होस् बराबरको, त्यसमा जो पनि आउन सक्छ, उद्योगमा आओस्, व्यवसायमा आओस्, पत्रकारितामा आओस्, कुनै ठाउँमा त्यो प्रतिस्पर्धा त गरोस्। राज्यले त्यस्तो वातावरण बनाउने हो। राज्यले चाहिँ कसैले गल्ती गरे त्यसलाई नियामक निकायहरू मार्फत नियमन गर्ने हो। त्यो नभएर के स्वार्थ समूहलाई हित हुने गरी कानुन संशोधन, केही निश्चित समूहलाई मात्रै चाहिँ फाइदा हुने गरी ठेक्कापट्टा, केही निश्चित स्वार्थ समूहलाई हुने गरी चाहिँ नियम नियमावली बनाउने, उसको लागि चाहिँ राज्यका नियामक निकायहरूमा नियुक्ति गरिदिने, त्यो आफैमा चाहिँ एउटा प्रवृत्ति हो। त्यो व्यक्ति विशेष भन्दा पनि व्यक्ति पनि देखेलान्, हेर्दै जान कसैको अनुहार देखेला, एउटा केसमा एउटा अनुहार, अर्को केसमा अर्को अनुहार देखेला। मूल प्रवृत्ति त्यतातिर गइरहेको छ र राज्य त्यसरी सञ्चालन भइरहेछ।
नेताहरूले भन्ने भन्नुहुन्छ यो,
र पार्टी, एक राज्य पार्टीले चलाउने, पार्टीहरू अथवा राजनीतिक दलहरूले जनताको म्यान्डेट लिएर चलाउनु पर्ने राज्य सत्ता सरकारहरू, तर त्यस्ता चाहिँ अदृश्य शक्तिहरू, स्वार्थ समूहहरू, जनतासँग केही जवाफदेही नहुनुपर्ने समूहहरूले जो राज्य चलाउने भयो त्यो सबभन्दा विडम्बना हो। त्यो दुनियाँले बुझेको छ। त्यो चाहिँ किन व्यक्ति व्यक्तिको नाम लिइराख्नु पर्यो? त्यो त विभिन्न केसमा विभिन्न व्यक्ति या समूहको अनुहार देखिन्छ।
होइन, नेताहरूले पनि कति नेताहरूले तपाईँहरूले पटक पटक भनिराख्नुहुन्छ यो बिचौलियाले सरकार बनाउने पनि बिचौलियाले नै हो, सरकार चलाउने पनि बिचौलियाले नै हो, सरकार ढाल्न पनि सक्छ बिचौलियाले भन्नुहुन्छ, यो सत्य हो?
हो, सत्य, एकदम सत्य। हामी नजिकैबाट धम्की दिन्छ, तिमीले मन्त्री हुन दिन्न, तिम्रो सरकारै टिक्न दिन्न, तिमीलाई सरकार बनाउन दिन्न, तिम्रो पार्टी फोडिदिन्छु, व्यवसायहरूलाई तिम्रो व्यवसाय डुबाइदिन्छ, मिडियाकर्मीहरूलाई त्यो यति भएपछि विज्ञापन रोकिदिन्छ, यस्तो न्युज रोक्यो विज्ञापन रोकिदिन्छ, यस्तो भएपछि त्यो अर्को ठाउँमा फसाउँछौँ। यस्तो नाङ्गै सबै ठाउँमा त छ त। कर्मचारीलाई उसको नीति नियम, जनताको सेवाग्राहीको पक्षमा काम होइन कि मेरो पक्षमा काम भएन भने कुन चाहिँ निकाय लगाएर हुन्छ, कुन चाहिँ ठाउँमा लिएर उसलाई चाहिँ बदनाम गरेर टिकी खान नदिने भन्दा हरेक ठाउँ त्यस प्रकारका धम्कीबाट, ब्ल्याकमेलिङबाट या आर्थिक चलखेलबाट चलाइराखेको त दुनियाँलाई ताजै छ त। त्यो प्रवृत्ति असाध्यै घातक छ। राज्य राजनीतिक दलहरूले जनताको म्यान्डेट लिएर सञ्चालन गर्ने हो, बिचौलियाहरू स्वार्थ समूहहरूले सञ्चालन, उनीहरूको प्रभावमा सञ्चालन भइरहेको छ। दुःखद कुरा यो हो, नराम्रो कुरा यो हो। यो कुरा चाहिँ धेरै दिन टिक्दैन र अहिलेको सरकार, अहिलेको राजनीतिक नेतृत्वले यसलाई प्रश्रय दिइरहेछ।
बिचौलियाकै कारण सरकार बन्यो, बिचौलियाकै कारण सरकार ढल्छ पनि भनिराख्नु भएको छ नि।
अब बिचौलिया कारणले बनेको हो, बिचौलियाहरूले अब का स्वार्थ नमिल्दा सरकार, अहिलेको सरकार ढल्छ भन्छन् मान्छेहरूले। त्योभन्दा पनि मैले भन्ने कुरा, मेरो पार्टीले भन्ने कुरा के भने जनताको हितमा काम गरिरहेको छैन। त्यसो हुँदा ढिलो चाँडो यो अवस्था अन्त्य हुन्छ। राजनीतिक दलहरूभित्र सबैलाई बिचौलियाले प्रभाव पार्दैन, स्वार्थ समूहले भनेर चल्दैन सबै नेता सबै सांसदहरू। त्यो हुँदा चाहिँ अब अलि विवेकसम्मत ढङ्गले सोध्ने मान्छे, विवेक पुर्याएर सोध्ने मान्छे देश जनता यसको पक्षमा सोध्छ, यो विकृतिहरूलाई विसङ्गतिहरूलाई अन्त्य गर्ने कुरामा कमसेकम केही न केही अडान लिन्छ भन्ने हाम्रो धारणा हो।
अघि शिक्षक
त्यसो गर्न सकेन भने हामी त 84मा यसको बदला जनताले लिन्छ, विकल्प हामी दिन्छौँ भन्ने हो।
आन्दोलनको कुरा ठ्याक्कै निकाल्नुभयो होइन। यो शिक्षक आन्दोलन चाहिँ एमालेका नेताहरूले के भन्नुहुन्छ भन्दाखेरि यो शिक्षक आन्दोलन चाहिँ माओवादीले चाहिँ यो सरकार ढाल्नका लागि यसलाई अस्त्र बनाइरहेछ भन्ने आरोप छ
त्यसो भए त संवादमा ल्याएर खुसी बनाएर पठाइदिए त असरै सिद्धि त नि। त्यति गर्नु त माओवादीले त रोकेको छैन। प्रधानमन्त्रीका हठका कारणले भइरहेछ, सरकारको नालायकी कारणले भइरहेछ। शिक्षक महासङ्घको अध्यक्ष काङ्ग्रेसको, अनि महासचिव एमालेको, अनि आन्दोलनमा सबै शिक्षकहरू आएका छन्। अनि त्यसै आफ्ना उसलाई समर्थकहरू चाहिँ नेतृत्व गर्ने अनि हामीलाई आरोप लगाउने त कुनै कारणै, कुनै आधारै छैन। त्यसरी यो चाहिँ गैर जिम्मेवार अभिव्यक्ति हो।
होइन। तपाईँहरूले अहिले जस्तो
प्रधानमन्त्रीले त बरु सबैले त समयमा अहिले त 28 दिन पुगिसक्यो, एक महिनै पुग्दैछ।
हो पुग्यो,
अन्त अहिले त एक दुई दिनमै ल तपाईँ पालिकामा गर्दै थियो पहिले प्रचार, पछि अहिले जिल्लामा प्रचार, आफ्नो डेलिगेसन, प्रदेश सरकारसम्म डेलिगेसनहरू हो, अनि शिक्षा विभाग विभिन्न ठाउँमा डेलिगेसन हुँदै त महिनौ दिनपछि हो नि त्यो सडकमा आएको। त्यति बेला के हेरेर बस्यो सरकार? कसको सरकार हो? जनताका विभिन्न तब्काले उठाएका आवाज नसुन्ने कसको सरकार हो भन्दा यसमा बिचौलियालाई फाइदा छैन। शिक्षा आन्दोलनमा चाहिँ
तपाईँहरूले चाहिँ सुन्नुभयो, तपाईँहरू पनि त्यत्रो समय सरकारमा बस्नुभयो, तपाईँले त शिक्षा ऐन किन ल्याउन सक्नु भएन?
हामी त ल्यायौँ नि त त्यतिखेर शिक्षकहरूको आन्दोलन र सम्झौता, शिक्षा म भन्दैछु त्यतिखेर शिक्षकहरूको आन्दोलन भयो, सम्झौता भयो, अनि त्यो विधेयक त आखिर त कमरेड प्रचण्ड नेतृत्वको सरकारले नै हाउसमा पुर्याएको हो नि।
अहिले तपाईँले दोष त लगाइराख्नु भएको छ, तर तपाईँहरू पनि सरकारमा त हुनुहुन्थ्यो।
त्यसपछि फेरि त्यो पुगेन भन्ने आन्दोलन भयो। सम्झौता के हो भने संशोधन मार्फत गर्ने भने संशोधन हालेको छ, तत्कालीन सत्तारूढ पार्टीका नेताहरू सांसदहरूले नै संशोधन हालेको छ। त्यसलाई चाहिँ धेरै कुरा चाहिँ हामी समाधानतिर पनि अगाडि बढाएका छौँ। यसलाई अहिले फास्ट ट्र्याकमा लानुहोस् भन्ने हो। अहिले हामी प्रतिपक्ष छौँ, अहिले सरकारलाई सहयोग गरेर हिजो सत्तामा हुँदा विधेयक ल्याएर आइयो, हामी रहेनौँ। अनि अब अहिले प्रतिपक्षमा हुँदा चाहिँ सकारात्मक रूपले सहयोग गरिरहेको छौँ, छिटो गरौँ, यसलाई फास्ट ट्र्याकमा गरौँ भनिरहेको छौँ। योभन्दा के गर्ने त? सरकारले लिनु पर्यो। सरकारले गर्छ के भन्दा सकारात्मक रूपले सोध्ने शिक्षा मन्त्रीलाई फायर गर्छ। अनि शिक्षा मन्त्री यस्तो आउनुहुन्छ कि पुरै चाहिँ नकारात्मक, सडकबाट चाहिँ ऐन बन्छ भन्ने, अनि कहाँबाट बन्छ त? जनता कहाँ जान्छ त? जनताका विभिन्न तब्काहरू आफ्नो चाहिँ ऊ चाहिँ के अरे असन्तुष्टि कहाँ व्यक्त गर्छ त? अति भएपछि कहाँ भन्ने त? गुहार्ने त सरकारलाई होला नि त। ठिक ठाउँमा आएको छ, तर यसलाई छिटोभन्दा छिटो घर फर्काउनुपर्छ, विद्यालयमा फर्काउनुपर्छ। सामुदायिक विद्यालय सरकारमाथि के आरोप लगायो भने मन्त्रीहरू, सरकारकै वरिष्ठ मन्त्रीहरूका ठुल्ठुला बोर्डिङ छन्, निजी विद्यालय छन्, सत्तारूढ दलका नेताहरूको विद्यालय छ भन्दा शिक्षकलाई दोष दिने, अरू अरूलाई आरोप लाउने र अलिकति आन्दोलन लम्ब्यो भने भर्ना चाहिँ निजी विद्यालयका भर्ना सकिन्छन्, निजी विद्यालय पढाइ अगाडि जान्छन्। अनि आधारभूत जनता, गरिब किसान मजदुरका छोराछोरी पढ्ने सार्वजनिक विद्यालयहरूलाई, सामुदायिक विद्यालयहरूलाई ध्वस्त पार्ने र सबै विद्यार्थी ऋण काटेर विदेश गएर जे गरेर भए पनि निजी विद्यालयमा जान बनाउन खोज्दैछ भन्ने आरोप पनि छ। हामीले यो आरोप लगाइरहेका छैनौँ, तर जनताको तहमा त्यो पनि प्रश्न उठेको छ। महिनौ दिनसम्म सुन्नै नसुन्ने पनि हुन्छ। कसैले उचालेको भरमा मान्छे महिनौ दिन बस्न सक्छ आन्दोलनमा, ल उचालेकै रहेछन् भने, र उचालेको रहेछ भने सरकारको दायित्व त बोलाएर सम्झाएर पठाउने पनि होला त।
सरकार चाहिँ जस्तो ठिकठाकसँग चलिरहेको छैन भनेर त काङ्ग्रेसका नेताहरूले पनि भनिरहेछन् र तपाईँले पनि भनिराख्नु भएको छ। अब यो कहिले चाहिँ ठ्याक्कै यो नयाँ समीकरण बन्छ त, कहिलेसम्म चाहिँ जान्छ त्यो सरकार, ठ्याक्कै भनिदिनु न, मिति नै भनिदिनु सक्नुहुन्छ?
होइन, मिति भन्नु आवश्यक। हामी आफूले सरकारको नेतृत्व खोजेको भए यो सरकार विस्थापन गरेर हामी ल हामीलाई सहयोग गर्नुहोस् यसरी भनेर हिँड्या भए हामी चाहिँ त्यसरी विस्थापन गर्ने हाम्रो एजेन्डासहित आउँथ्यौँ। यसमा चाहिँ हामी छैनौँ।
तर यो फेरिनुपर्छ त भनिराख्नु भएको छ नि त तपाईँहरू।
तर लजिकल्ली चाहिँ ठुलो दलले यसको नेतृत्व लियोस्, त्यो न्यायोचित पनि हुन्छ, उपयुक्त पनि हुन्छ। अहिलेको जनमत अनुसार तेस्रो र दोस्रो दल टेस्ट भइसक्यो, तपाईँहरूले लिनुहोस्, हामी सहयोग गर्छौँ भनेका छौँ। योभन्दा बढी होइन, त्यो त उहाँहरूको कुरा हो।
कहिले लिन्छु भन्नुभएको छ त उहाँहरूले?
हामी चाहिँ फेरि यसको लागि सरकार, हामी चाहिँ एकदम हतार आज भोलि भनिरहेका छैनौँ।
यतिखेर लिन्छु त भन्नुभयो होला नि त तपाईँहरूलाई,
सरकार राम्रो चलेन, जनता सन्तुष्ट छैन, व्यवस्था विरोधीहरू चलमलाइराखेका छन्, तपाईँहरूले यसको विकल्प दिनु, हामी सहयोग गर्छौँ। होइन भने त होइन भने त होइन, यस्तै 84 गए पनि त के गर्ने त नि, हामी होइन गर्दैन भन्यो भने 84 जान्छ, हामी 84मा विकल्प दिन्छौँ भनेकै छौँ।
त्यो त कहिले लिन्छु भनिराख्नु भएको छ त्यो ठ्याक्कै भनिदिनुहोस् न।
हामी आफ्नो अभियानमा हिँडेका छौँ, सङ्गठनमा हिँडेका छौँ, जनतालाई अपिल गरेकै छौँ, यो सरकारले गरेन, यो जनताको हितमा काम गरेन, देशको पक्षमा काम गरेन, केही बिचौलियाको पक्षमा काम गर्यो, उसको स्वार्थमा काम गर्यो भनेकै छौँ, जनतालाई अपिल गरेकै छौँ। हाम्रो जिम्मा त्यही होइन, प्रमुख प्रतिपक्षी दल
माओवादी र एमालेको चाहिँ गठबन्धनमा सरकार बन्ने सम्भावना छैन,
छैन। माओवादी र एमालेको गठबन्धन तोडेर त यो सरकार बन्यो भने के सम्भव छ?
फेरि बन्ने सम्भावना छैन।
असम्भव, इम्पोसिबल कुरा, यो सोच्दै नसोचेको कुरा हुन्छ। भर्खरै धोका दिएर गएकोले हामीलाई सिद्ध्याउनुको लागि बनाएको सरकार अनि चाहिँ ल हामीसँगै बस्छौँ, के औचित्य हुन्छ? असफल भइसकेको, बिचौलियाले चलाइराखेको, बिचौलियाको स्वार्थमा हामी पनि बिचौलियाको स्वार्थमा जाने, त्यो कुनै तर्कै छैन, सम्भवै छैन। भयो यही चलिरहेछ, यस्तै चलिराखोस् बरु, जनताले विकल्प खोज्छ, हामी जनतालाई अपिल गरिरहेछौँ।
एमालेसँग चाहिँ तपाईँको कुराकानी भएकै छैन।
होइन, बुद्धिमत्तापूर्ण ढङ्गले बुद्धिमानी पुर्याउने भने कङ्ग्रेसले नेतृत्व लियोस्, अलिकति योभन्दा फरक ढङ्गले काम गर्छ, हामी समर्थन गर्छौँ। कमसेकम जनतालाई सडकमा जान बाध्य, विकल्प खोज्न बाध्य, व्यवस्थाकै विकल्प खोज्न बाध्य नपारियोस्, नत्र हामी त 84 भन्दैछौँ, 84मै हो हामीले जनतामा टेस्ट हुने अहिलेको असफल सरकारलाई। तर भयो के भन्दा व्यवस्था विरोधीहरू सलबलाउने,
एउटा कुरा चाहिँ प्रश्न पारिदिनु पऱ्यो कि खास बजरङजी, जस्तो काङ्ग्रेसले नेतृत्व लियोस् लियोस् भनेर भनिरहनु भएको छ, पटक पटक भनिराख्नु भएको छ, त्यो उहाँहरूलाई तपाईँले भेटेर पनि भन्नुभयो होला कि हामीसँग मिडिया मात्रै सार्वजनिकमा मात्रै भनेको त होइन, उहाँहरू लिन्छु भन्नुभएको चाहिँ छैन।
त्यो चाहिँ उहाँहरूको कुरा भयो, उहाँहरूलाई नै सोध्नु त नि हामीसँग के।
होइन तपाईँहरूसँग चाहिँ,
हामी सैद्धान्तिक कुरो गरेका छौँ।
होइन तपाईँहरूसँग चाहिँ उहाँले हामी लिन्छौँ भन्नुहुन्छ कि हुन्न त?
अहिलेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने चाहिँ हामीले विकल्पको रूपमा भनेका छौँ। कमसेकम हामी आफू इन्ट्रेस्टेड छैनौँ अहिले, हुँदा यसले हो, किनभने भइरहेको सरकारसँग सन्तुष्ट छैन। हामी प्रमुख प्रतिपक्षले हामी गणितीय रूपले विकल्प सोचेका छैनौँ आफ्नो नेतृत्वमा भनेपछि विकल्प दिए काङ्ग्रेसले हो, नदिए चाहिँ जान्छ 84, जनता असन्तुष्ट हुन्छ, सडक जान्छ, अरू जान्छ, झन् झन् पार्टीहरू काङ्ग्रेस एमाले बदनाम हुन्छ। हामी त्यसको विकल्प 84मा दिन्छौँ। हामीलाई एकदम क्लियर हाम्रो पोजिसन छ, एकदम क्लियर पोजिसन।
तपाईँको हुलाकी राजमार्गको अभियानको कुरा गरौँ है, यो अभियानपछि चाहिँ जस्तो माओवादीको जनमत बढ्यो भन्ने खालको कुराहरू गरिराख्नु भएको छ तपाईँहरूले होइन? जनमत चुनाव त भएको छैन, जनमत कसरी बढ्यो?
हामीले 18 महिना कमरेड प्रचण्ड नेतृत्वको सरकारले राम्रो काम गर्यो, जनमत राम्रो बनेको थियो। बिना कारण हटाइसकेपछि एक खालको सहानुभूति थियो र हामी जनताको बिचमा गयौँ र भन्यौँ, हामीले के कोसिस गरेका कुरा बतायौँ। हामी सुशासन पक्षमा, समृद्धि पक्षमा, सामाजिक न्याय पक्षमा गरेका हामी बताइरहेका छौँ जनतामा। त्यसै गरी कहिले कङ्ग्रेस कहिले एमालेसँग बस्दाका प्रदूषणहरू पनि बताइरहेको छ र हामी पनि हाम्रो सङ्गतले बिग्रेका कमी भएका कुरा पनि खुल्ला हृदयले आत्मालोचना गरिरहेका छौँ। जनतासँगको सम्बन्ध अलिअलि टुट्यो, जस्तो गर्नुपर्ने गर्न सकेनौँ, यो व्यवस्था बदल्यौँ, जनताको अवस्था बदलिएको छ, तर जति अपेक्षा त्यति सकेनौँ। हामी खुल्ला हृदयले कुनै ढाँचछल भन्दा पनि हामी खुल्ला हृदयले भनेका छौँ। त्यसो अध्यक्ष कमरेड प्रचण्डले यस्तो चैत वैशाखका गर्मीहरूमा तराई मधेसमा हुलाकी राजमार्गको वरिपरि त्यसमा एकदम गरिबी छ, विपन्नता छ, पछौतीपना छ, राज्यको उपेक्षा छ, त्यो ठाउँमा घर घर पुग्दा, जनता गल्ली गल्ली पुग्दा असाध्यै राम्रो रेस्पोन्स पाएका छौँ। जनताले साँच्चीकै फेरि माया दिनुभएको छ। हामी टुटेको थियो यो बिचमा करी, हामी आत्मलोचित पनि छौँ र त्यहाँ पनि भन्यौँ हामी गल्ती गऱ्यौँ, मधेसको जनताले जति माया गर्यो त्यो अनुसार हाम्रा केही कमीहरू पनि भयो। यद्यपि चाहिँ यो बिचमा चाहिँ नागरिकताविहीन युवाहरूलाई नागरिकता दिनेदेखि सहकारी पीडितहरूलाई न्याय दिने, मित्रब्याजी पीडितहरूका पक्षमा काम गर्ने गऱ्यौँ सरकारमा, तर जति हो पुगेन। खुला हृदयले भनिरहेको जनमत बढेको छ। अब उपनिर्वाचनको जनमत, पत्रकार महासङ्घको जनमत, बौद्धिक जनमत, विद्यार्थीको सोभियोको निर्वाचनको जनमत बढेकै छ त। ग्राफ छ। हिजो त कङ्ग्रेसको बैशाखी या एमाले बैशाखी ती बाहेक माओवादी कहीँ खैरियत छैन भने त उहाँहरू एकै ठाउँमा मिल्दा पनि त हिजोको भन्दा राम्रो जनमत आएको छ। एक खालको जनमत टेस्ट पनि छ। र हामी यहाँ काठमाडौँमै पनि समाजवादी मोर्चाबाट मुख्य गरी माओवादीकै नेतृत्वमा सभा गर्दा हजारौँ हजारको जनता आएको छ शान्तिपूर्ण रूपले। राजावादीहरू अर्कोतिर त्यसै चाहिँ तोडफोड हिंसा गरिरहेको बेला शान्तिपूर्ण ढङ्गले गऱ्यौँ।
यसै जस्तै भर्खरै नेवार राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन दशौं हजारको सहभागिता बसन्तपुर चोक गली मेन डबलीमै कि हामी राजाको पक्षमा छैनौँ, प्रतिगमनको पक्षमा छैनौँ, हामी अग्रगमनको पक्षमा छौँ भने राजधानीकै नेवार समुदाय ओर्लिनु। टिकापुरमा थारू बीसौँ हजार थारू समुदाय, बुटवलमा गएर त्यहाँको मगर राष्ट्रिय मुक्ति मोर्चा सम्मेलनमा दशौं हजार त्यो समुदायका मान्छेहरू जनमत चाहिँ देखिएको छ। गणतन्त्र पक्ष, सङ्घीयता पक्ष, समावेशता पक्ष, यो यसलाई परिमार्जन गर्दै अघि जाने पक्षमा देखिएको छ। प्रतिगमन पक्षमा पनि छैन। अहिले सरकारले गरिरहेको कामसँग पनि सन्तुष्ट छैन, हामी देखिरहेका छौँ।
आजै मात्र प्रचण्डज्यूले के भन्नुभयो भने अब 2 वर्ष कार्यकाल चाहिँ माओवादीको नेतृत्व चाहिँ मैले लिनुपर्ने बाध्यता छ, दुई कार्यकाल चाहिँ भनेर भन्नुभयो। दुई कार्यकाल भनेको त 10 वर्ष हो। अब अन्य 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 नयाँ दल, यो वैकल्पिक दलहरू जुन आइरहेछन् उनीहरूले युवा चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने एजेन्डा उठाइरहँदाखेरि अझै अब प्रचण्डज्यूले 2 कार्यकाल चाहिँ मै बस्नुपर्ने भन्नुभएको छ।
एक कार्यकाल अहिले चलिरह्यो भन्नुभयो होला। यो नेतृत्व भनेको आवश्यकता र आकस्मिकताको संयोग हो। त्यसो हुँदा चाहिँ स्वाभाविक रूपले समाजमा लिडरसिप अहिले नयाँ नयाँ आइराखे, जेनेरेसन टु जेनेरेसन भइराख्यो भन्ने सामाजिक स्वाभाविक अपेक्षा छ, यो छैन भनेको होइन। तर नेतृत्व फेरि चाहिँ उमेरले पनि हुने होइन, उमेर मात्रै होइन कि उसको विचार, उसको प्रवृत्ति के छ। भर्खरको युवाहरू चाहिँ हामी रैती हुन्छौँ भनेर पनि हिँडेका छन्। मध्ययुगीन राजतन्त्र आओस्, यो रैती हुन्छौँ, वंशतन्त्र हामी आफूलाई विश्वास छैन, राजाको छोरा या छोरी नै आओस् भन्ने पनि छ। भन्न चाहिँ एकदम ज्येष्ठ वृद्ध मान्छे, ज्येष्ठ मान्छेहरू पनि गणतन्त्र, सङ्घीयता यसलाई परिमार्जन अझ अगाडि जाने कुरा पनि छ। उमेर मात्रै होइन, हामी अमेरिकाको राष्ट्रपतिहरूको प्रतिस्पर्धा देख्छौँ। कुनै बेला 40 वर्षमा चाहिँ राष्ट्रपतिहरू आएका, अहिले चाहिँ 80-90तिर उक्लिएको छ। यो विश्वव्यापी प्रवृत्ति पनि हो, त्यहाँको एजेन्डा पनि हो, त्यहाँको जनताको चाहिँ के चाहना छ त्यो हो। त्यस अर्थमा माओवादीको अध्यक्ष कमरेड प्रचण्ड हुनुहुन्छ। उहाँको उमेर, अवस्था, सक्रियता सबै हिसाबले अहिले फिट हुनुहुन्छ। देशको अग्रगामी एजेन्डा बोकेर हिँड्नु भएको छ। एजेन्डाले ठिक हुँदासम्म, स्वास्थ्यले ठिक हुँदासम्म नेतृत्व लिन्छु भन्दा अन्यथा कुरा होइन। यद्यपि यो फेरि चाहिँ हामी पार्टीभित्र पनि बहस गर्छौँ, मैले मात्रै भनेर भन्दा पनि हामी फेरि लिडरसिपलाई त्यो रूपमा चाहिँ तयारी गर्दै एकताबद्ध गर्दै छ नि त।
नयाँ नेतृत्व चाहिँ विकास नगर्ने
अहिले पनि नेतृत्व भने अध्यक्ष मात्रै होइन, उपाध्यक्ष, महासचिव, उपमहासचिव सबै श्रृङ्खला हो नि। नेतृत्व भने एक व्यक्ति भने होइन। त्यसो त्यसमा चाहिँ हामी लिडरसिपलाई अहिले विस्थापन गर्नुपर्छ भन्ने कुनै मत या धारणा होइन। एजेन्डामा सही हुनु पर्यो, क्रियाशीलता हुनु पर्यो, देशको एजेन्डा के देशलाई नेतृत्व गर्नु पर्यो, पार्टीलाई नेतृत्व गर्न सक्नु पर्यो। त्यसो हेर्दा त हामी युवा भन्नेहरूभन्दा धेरै नै क्रियाशील, शारीरिक रूपमा फिट पुरा अभियानमा हिँडिराख्नु भएको छ। त्यस अर्थमा चाहिँ अहिले चाहिँ उहाँ फिट हुनुहुन्छ, विचारले, राजनीतिले, स्वास्थ्यले। त्यसो त उहाँ योग्य हुनुहुन्छ, गरिराख्नु भएको छ। जबरजस्ती विस्थापन गर्ने कुरा पनि होइन नि।
भनेपछि 2 कार्यकाल अब उहाँ मजाले।
होइन, कार्यकाल त हामीले भनेर भन्दा पनि त्यो त महाधिवेशनमा छलफल हुन्छ, बहस हुन्छ, कुन सन्दर्भमा भन्नुभयो, कसरी जान्छ, त्यो त चाहिँ गर्ने कुरा हो।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ, धन्यवाद। तपाईँहरूको यो मिडिया मार्फत समसामयिक विषयमा पार्टीको धारणा, आफ्नो धारणा सार्वजनिक गर्ने मौका मिले। तपाईँहरूको मिडियाको सफलताको, प्रगतिको शुभकामना दिन चाहन्छु। धन्यवाद।
नेपालखबर.com